Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी आइओई इन्ट्रान्स एक्जामिनेसन 2083को कम्प्लिट सिलेबसको बारेमा हेर्न जाँदैछौँ। योभन्दा अगाडि मैले आइओईको इन्ट्रान्सको फर्मेट चेन्ज भएको थियो, सो त्यसको बारेमा पनि भिडियो हालिसकेको छु। तपाईँहरूलाई त्यसको इन्फर्मेसन चाहिन्छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामी कम्प्लिट सिलेबस हेर्न जाँदैछौँ है त। अब यसमा हामीले डिस्कस गर्ने भनेको सुरुमा त एक्जाम फर्मेटको बारेमा यहाँ पनि डिस्कस गर्छौँ, त्यस पछाडि marks distribution for each subject अनि केही स्ट्राटेजिसको बारेमा पनि भन्छु जसले तपाईँलाई हेल्प गर्न सक्छ है त तपाईँको प्रिपेरेसनको जर्नीमा। हाम्रो अल्टिमेट गेटवे टु इन्जिनियरिङ के हो त? यही एक्जामिनेसन हो है त। सो एक्जामिनेसन राम्रोसँग पास गर्यो भने तपाईँहरूले राम्रो ठाउँमा स्कलरसिपहरू पनि पाउन सक्नुहुन्छ। पुल्चोकै हुन्छ मेन सबैको चाहना चाहिँ, तर त्यहाँ नपाए पनि अरू कलेजहरूमा पनि पाउन सकिन्छ। मेन टार्गेट त पुल्चोक नै हुन्छ होइन। अब 100 मार्क्सको एक्जाम हुन्छ यसपालि। पहिला पहिला चाहिँ 140को हुन्थ्यो होइन। 140मा के हुन्थ्यो भन्दाखेरि 60वटा चाहिँ तपाईँलाई 1 मार्कको क्वेसन सोध्थ्यो र 40वटा 2 मार्कको क्वेसन सोधेर तपाईँहरूको टोटल 140 मार्क्स र टोटल 100 क्वेसनको हुन्थ्यो भने अब यसपालि चाहिँ 100वटै क्वेसन हुन्छ, तर सबैको वेटेज 1 1 मार्कको हुन्छ। त्यही भएर 100 मार्क्सको मात्रै एक्जाम हुने भयो है त। अब यसमा कसरी डिस्ट्रिब्युट गरेको छ भन्दा म्याथमेटिक्सबाट 40 मार्क्सको क्वेसन भनेको 40वटा क्वेसन सोध्छ, फिजिक्सबाट 30वटा क्वेसन, केमिस्ट्रीबाट 20वटा र इङ्ग्लिसबाट 10वटा क्वेसन सोध्छ। यहाँनिर याद गर्नुभयो भने तपाईँको 70% अफ the marks चाहिँ यही दुईवटा सब्जेक्टले खाएको छ है त। सो यो दुईवटामा चाहिँ मजाले फोकस गर्नुपर्छ तपाईँहरूले। अब यहाँनिर सानो चार्ट राखिदिएको छु के के छन् टपिकहरू भनेर र इच टपिकको भित्र पनि के के हुन्छ भनेर हामी थोरै डिस्कस गर्छौँ यो भिडियोमा चाहिँ। सो सिलेबस ओभरभ्यू के के छ त? टोटल सब्जेक्ट 4वटा छ र टोटल मार्क्स 100 मार्क्स हो। म्याथमेटिक्सबाट 40 मार्क्स, जहाँनिर 7वटा टपिकहरू छन्। के के छन् त? Set, logic and function, algebra, trigonometry, coordinate geometry, calculus, vector and their products र स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी गरेर 7वटा टपिक छन्। त्यस पछाडि फिजिक्स भनेको 6वटा टपिक हुन्छ यसमा, mechanics, heat and thermodynamics, geometric and physical optics, त्यस पछाडि वेभ एन्ड साउन्ड अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अनि मोडर्न फिजिक्स। त्यस पछाडि केमिस्ट्रीमा 3वटा टपिक, फिजिकल, इनअर्ग्यानिक र अर्ग्यानिक। इङ्ग्लिसमा 4वटा, ग्रामर 1, ग्रामर 2, त्यस पछाडि फोनेटिक्स र कम्प्रिहेन्सन गरेर 4वटा टपिकहरू छन् है त। अब यसमा तपाईँहरूले गर्नुपर्ने काम के हो त? सुरुमा त सबैको कन्सेप्टहरू बुझ्ने, प्र्याक्टिस गरिराख्नु पऱ्यो होइन, मक टेस्टहरू दिइराख्नु पऱ्यो, क्वेसनहरू सल्भ गर्ने। त्यस पछाडि एचिभ your goal भनेको तपाईँहरूको गोल अब जुन कलेज छ त्यसको लागि राम्रो ऱ्याङ्क ल्याउन सक्नुहुन्छ है त। अब सुरु गरौँ म्याथमेटिक्सको सिलेबसबाट है त। सो मैले भनिसकेँ 40 मार्क्सको चाहिँ म्याथमेटिक्स मात्रै आउँछ है त। अब फिजिक्स यिनीहरूको बारेमा एकछिनमा कुरा गरेर जान्छौँ। सो 100 मार्क्समा हाम्रो 40 मार्क्स चाहिँ सिम्पली म्याथमेटिक्सबाट आउँछ। यो 30% दुईचोटि लेखाएको छ, त्यो मिस्टेक हो। सिम्पली बुझ्दाखेरि 40 मार्क्स चाहिँ म्याथमेटिक्सबाट सोध्दो रहेछ। 7वटा पिलर के के छ त म्याथमेटिक्समा? अघि मैले भने जस्तो set, logic and function, algebra, trigonometry, coordinate geometry, calculus, vectors र स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी है त। र सातैवटा टपिक चाहिँ तपाईँको 11 र 12को सिलेबसको अनुसार मजाले पढ्नुपर्छ। त्यसभित्र के के छ त? सेट एन्ड लोजिकमा इन्टरभल्स, एब्सोल्युट भ्याल्युज निकाल्नेवाला कुराहरू, लोजिकको लजहरू, त्यस पछाडि कनेक्टिभ्सहरूको बारेमा तपाईँहरूले बुझ्नुपर्छ। फङ्सन्समा इन्जेक्टिभ, सर्जेक्टिभ र बाइजेक्टिभ फङ्सन भनेको के के हो भनेर बुझ्नुपर्छ। टाइप्समा एल्जेब्रिक, ट्रिगोनोमेट्रिक, एक्सपोनेन्सियल र लोगारिथमिक फङ्सनहरू छन्। अर्को हाइपरबोलिक फङ्सनहरू पनि हुन्छ। अपरेसन्समा के हुन्छ त? फङ्सनलाई इन्भर्स गर्ने, त्यसको कम्पोजिट निकाल्ने कुराहरू, यिनीहरू त तपाईँहरूले 10 क्लासदेखि नै गर्दै आउनुभएको कुरा हो। र बाइजेक्टिभहरूको बारेमा चाहिँ मोडल क्वेसनहरूमा पनि छ, त्यसको प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। त्यसपछि एल्जेब्रा छ। एल्जेब्रामा के के हुन्छ त? म्याट्रिसेस हुन्छ, त्यसको डिटर्मिनेन्ट्स निकाल्ने, properties of matrix, inverse of matrix निकाल्ने तरिकाहरू। अनि त्यस पछाडि इक्वेसन्समा के हुन्छ त? कम्प्लेक्स नम्बरहरू हुन्छन्, पोलिनोमियलको रुटहरू निकाल्ने कुराहरू हुन्छन्। सिक्वेन्स सिरिजमा एपी, जिपी, पर्मुटेसन, कम्बिनेसन, एचपीहरू त्यस्तो खालको कुराहरू हुन्छन् होइन। Arithmetic progression, geometric progression, harmonic प्रोग्रेसनहरू। अनि सिरिजमा पनि बाइनोमियल थ्योरम, एक्सपोनेन्सियल, लोगारिथमिक कुराहरू हुन्छन्। यसको बारेमा हुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा डिटर्मिनेन्टको प्रोपर्टी चाहिँ यादै गरेर बस्दा हुन्छ, मजाले आउने गरी नै हुने। यसले चाहिँ क्यालकुलेसन टाइम घटाउने हेल्प गर्छ है त। त्यस पछाडि ट्रिगोनोमेट्री आउँछ। यसमा भनेको एङ्गल, वेभ र ट्रायङ्गल जियोमेट्रीहरूको बारेमा पढ्नुहुन्छ तपाईँहरूले। ट्रिगोनोमेट्रीमा इक्वेसन्स पढ्दाखेरि जेनरल भ्याल्युज अफ ट्रिगोनोमेट्रिक इक्वेसनहरू तपाईँले निकाल्न जान्नुपर्छ। अनि इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन्सहरूको बारेमा नि थाहा पाउनु पर्यो। त्यस पछाडि प्रोपर्टिज अफ ट्रायङ्गलमा पनि के कतिवटा क्वेसनहरू हुन्छ, त्यसको प्र्याक्टिस गर्नु पर्यो। सोल्युसन अफ ट्रायङ्गल भनेर आउँछ त्यो। त्यस पछाडि ट्रायङ्गलको पनि सेन्टरहरू हुन्छन् छुट्टा छुट्टै टाइपको होइन। इन सेन्टर भनेको के हो, अर्थो सेन्टर भनेको के हो, सर्कम सेन्टर भनेको के हो, यो सर्कलभित्र ट्रायङ्गल राख्दाखेरि डिफ्रेन्ट टाइपको सेन्टरहरू आउँछ, त्यसको पनि बारेमा पढ्नुपर्छ। त्यस पछाडि कोर्डिनेट ज्योमेट्री आउँछ। यो भनेको एल्जेब्रिक इक्वेसनलाई ज्योमेट्रिक ग्राफ्सहरूमा प्लट गर्ने कुरा हो, तपाईँहरूले पढ्नु नै भएको छ होला। लाइन्स र सर्कलको बारेमा, straight line, pair of line, circle equation, ट्यान्जेन्ट्सहरूको बारेमा जुन 11 र 12मा सिलेबस छ। त्यस पछाडि कोनिक सेक्सन, प्याराबोला, इलिप्स, हाइपरबोलाहरूको बारेमा।
त्यस पछाडि 3D स्पेसमा पनि कोअर्डिनेट इन 3D space, प्लेनको इक्वेसनहरूको बारेमा पनि तपाईँहरूले पढ्नुपर्छ है त। अनि यसको लागि टिप के हुनसक्छ भन्दा केही क्वेसनलाई चाहिँ सिम्पली एउटा ग्राफ बनाएर तपाईँले सल्भ गर्न थाल्नु भने अलिक सजिलो हुन्छ है त। सो ग्राफहरू बनाउन सिकिराख्दा हुन्छ। त्यस पछाडि आउँछ क्यालकुलस। क्यालकुलसको फर्स्ट पार्टमा के हुन्छ त? लिमिट्स र डेरिभेटिभ्स हुन्छ। यो जुन 11 क्लासमा राम्रोसँग पढ्नु भएको छ तपाईँहरूले। लिमिटमा पनि कन्टिन्युटी, इन्डिटर्मिनेन्ट फर्महरू कस्तो कस्तो हुन्छ अनि कस्तो कस्तो इन्डिटर्मिनेन्ट फर्ममा चाहिँ यो एल हपिटल रुल लाएर हामीले निकाल्न सकिन्छ भन्ने होइन। अनि डेरिभेटिभ्स छ, त्यसको रुलहरू, हायर अर्डर डेरिभेटिभ्सहरू, जोमेट्रिकल मिनिङ के हो डेरिभेटिभहरूको, केही कन्क्लुजनहरू निकाल्न कसरी सक्ने भनेर त्यस्तो खालको कुराहरू। र एप्लिकेसन्समा tangents, normals, rate of change, maximum, minima जुन 11 क्लासमा पढेको हुन्छ है त। एल हपिटल्स रुल भनेको यो हो, याद गर्न सक्नुहुन्छ। म्याक्सिमा र मिनिममको क्वेसनहरू चाहिँ ग्यारेन्टिड जस्तै हुन्छ है त, आइरहेको हुन्छ। ग्यारेन्टिडै त भन्दिनँ किनकि धेरैवटा सेट हुन्छ र पनि आउने हायर प्रोभाबिलिटी भएका क्वेसनहरू तिनीहरू हुन् है त। त्यस पछाडि क्यालकुलसको अर्को पार्टमा इन्टिग्रेसन हुन्छ र इक्वेसन्सहरूको बारेमा हुन्छ। यो भनेको एरियाज अन्डर the curve हो होइन। अनि इन्टिग्रेसनभित्र के हुन्छ त? स्ट्यान्डर्ड रुल्सहरू हुन्छ यसमा, त्यस्तो याद गर्नुपर्छ फर्मुलाहरू भन्न खोजेको। त्यस पछाडि डेफिनाइट इन्टिग्रल्स, इन्डिफिनाइट इन्टिग्रल्सहरूको बारेमा कुरा गर्छन्। त्यस पछाडि एप्लिकेसनमा एरिया अन्डर the curve अनि बिट्विन the कर्भ्सहरू पनि निकाल्न सिक्नुपर्छ तपाईँहरूले। त्यस पछाडि इक्वेसन्स भनेको डिफ्रेन्सियल इक्वेसनहरू, अर्डर निकाल्ने कुनै पनि डिफ्रेन्सियल इक्वेसनको या त त्यसको डिग्री कति हो भनेर थाहा पाउने, भेरिएबल सेपरेबल छ कि छैन भनेर थाहा पाउने, भेरिएबल सेपरेट गरेर भ्यालुहरू निकाल्ने होइन, इन्टिग्रेटिङ फ्याक्टरहरू निकाल्नेवाला क्वेसनहरू हुनसक्छ। अनि यो प्लस सी गर्न चाहिँ नबिर्सनु होला है त। इन्टिग्रेसन, इन्डिफिनाइट इन्टिग्रेसन गर्दाखेरि चाहिँ लास्टमा प्लस सी भएको एन्सरमै टिक लाउनु होला। कोही कोही बेला त्यसलाई पनि कन्फ्युजिङ पारेर मल्टिपल अप्सन दिने, उस्ता उस्तै एन्सर हुन्छ तर एउटामा प्लस सी हुन्छ, अर्कोमा हुँदैन, त्यस्तो खालको चाहिँ याद गर्नुपर्छ क्या। त्यस पछाडि भेक्टर एन्ड there प्रोडक्टमा भेक्टर एल्जेब्रा पढ्नुपर्छ, लिनियर कम्बिनेसन, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेक्टरहरू, प्रोडक्टहरू निकाल्न सिक्नुपर्छ, डट प्रोडक्ट र क्रस प्रोडक्ट। डट प्रोडक्ट भनेको चाहिँ स्केलर प्रोडक्ट हुन्छ, क्रस भनेको चाहिँ भेक्टर प्रोडक्ट हुन्छ होइन। अनि स्केलर ट्रिपल प्रोडक्टको बारेमा पनि तपाईँहरूले पढ्नु भएको छ, A dot B dot C भन्ने होइन। अनि के निकाल्छ त यसले भनेर पनि बुझ्नुपर्छ त। जस्तो क्रस प्रोडक्टले चाहिँ एउटा भेक्टर दिन्छ भने डट प्रोडक्टले चाहिँ एउटा स्केलर या त नम्बर भ्याल्यु दिन्छ है त। त्यो कुराहरू पनि थाहा पाउनु पऱ्यो। डिरेक्सन निकाल्ने, म्याग्निच्युड निकाल्नेहरू कुराहरू, त्यस्तो खालको क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटीमा डेटालाई एनालाइज गर्ने हो। सो यसमा चाहिँ के हुन्छ त? डिस्पर्सनहरू निकाल्ने, कोरिलेसन, रिग्रेसनहरू निकाल्ने कुराहरू, प्रोभाबिलिटीमा नि कन्डिसनल प्रोभाबिलिटी, एडिटिभ र मल्टिप्लिकेटिभ जुन बिहेभियर हुन्छ या त जुन हाम्रो फर्मुलाहरू हुन्छ त्यसको बारेमा। त्यस पछाडि डिस्ट्रिब्युसनमा पनि बायस थ्योरम, बाइनोमियल डिस्ट्रिब्युसनहरू हुन्छ, त्यसको बारेमा पनि थाहा पाउनुपर्छ। कन्डिसनल प्रोभाबिलिटी भनेको चाहिँ यो हो। तपाईँहरूले यही फर्मुला युज गरेर धेरैवटा क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ है त। अब मेन फोकस गर्नुपर्ने भनेको चाहिँ के हो त? क्यालकुलस, कोअर्डिनेट ज्योमेट्री, एल्जेब्रा र ट्रिगोनोमेट्रीमा धेरै क्वेसनहरू छन्, धेरै प्र्याक्टिस गरिराख्नुपर्छ। त्यही भएर यतिवटा कुरोमा चाहिँ फर्स्टमा फोकस गरेर तपाईँहरूले सक्नुहोला। भेक्टर र स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटी अलिकति सजिलो हुन्छ र पोइन्ट पनि राम्रै आउन सक्छ है त। यसमा चाहिँ सिम्पल कन्सेप्टहरू बुझिहाल्नु भयो भने ट्रिकहरू पनि हुन्छ। तपाईँहरूले यदि इन्ट्रान्स क्लासहरू लिइराख्नु भएको छ भने त्यहाँ पनि सिकाउनु भएको हुन्छ है त। सो सुरुमा तपाईँले सजिलो गरिसक्न सक्ने भनेको चाहिँ भेक्टर र सेट एन्ड लोजिकवाला टपिकहरू हुन् होइन। त्यस पछाडि अलिकति गाह्रो हुन सक्ने भनेको क्यालकुलस, कोअर्डिनेट ज्योमेट्री र एल्जेब्रा हो। र ट्रिगोनोमेट्री र स्ट्याटिस्टिक्स त्यस्तै त्यस्तै ठिक्क टाइपका हुन्छन् र क्वेसनहरू पनि लिमिटेड टाइपकै हुन्छन् कि एक दुईवटा type of question, number of question भन्दा पनि टाइप अफ क्वेसनमा फोकस गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ है त। त्यही कुराहरू भनेको। सो म्याथको लागि स्मार्टली काम गर्नु पऱ्यो क्या। पुरै सबै सल्भ गरेर बस्छु, सबै प्रोसेस बाई प्रोसेस गर्छु भन्यो भने एक त टाइम मिल्दैन, अर्को भनेको त आइओईको एक्जाममा एउटा पेपर दिएको हुन्छ, कति नै लेख्ने त्यसमा होइन। सो मेमोराइज गर्ने, चाहिने कुरो मेमोराइज गर्नै पर्छ, त्यो म बुझेर मात्रै गर्छु भन्न पनि सकिँदैन। र सर्टकटहरू पनि धेरैवटा हुन्छन्, क्यालकुलेटरको ट्रिकहरू हुन्छ, त्यो सिक्न सक्नुहुन्छ। र कोअर्डिनेट ज्योमेट्रीहरूमा चाहिँ स्केच बनाएरै, सानो सानो स्केच बनाएरै पनि सल्भ गर्न सकिन्छ क्या। टाइम म्यानेजमेन्टको लागि चाहिँ त्यसले हेल्प गर्छ। यसरी पढ्न सक्नुहुन्छ। चेकलिस्ट यही छ है त। तपाईँले म्याथको लागि रेडी छु कि छैन भनेर थाहा पाउनको लागि चाहिँ सुरुमा त सिलेबसको वेटेज थाहा पाउनुभयो अहिले। त्यस पछाडि स्ट्यान्डर्ड फर्मुलाहरू सबै याद गर्नै पर्छ। त्यस पछाडि म्यापिङ र लोजिक ल जुन हाम्रो सेटमा हुन्छ त्यो कुराहरू, डिटर्मिनेन्टहरू इजिली क्यालकुलेट गर्ने तरिकाहरू हुन्छ क्यालकुलेटरमा, भेक्टरको क्रस प्रोडक्टहरू निकाल्ने तरिकाहरू, बेस थ्योरम के हो, बाइनोमियल डिस्ट्रिब्युसनहरू, त्यस पछाडि कम्बिनेसन पर्मुटेसनको इजी ट्रिक्सहरू हुन्छ, तिनीहरू थप सबै कुरा थाहा पाउनु भयो भने तपाईँको म्याथवाला सब्जेक्ट चाहिँ रेडी हुनुहुन्छ, त्यसको लागि चाहिँ रेडी हुनुहुन्छ है त। त्यस पछाडि फिजिक्सको टर्न आउँछ। फिजिक्स अघि मैले भनिसकेँ 30% of the marks carry गरेको हुन्छ। सो टोटल 100मा फिजिक्सको वेटेज भनेको 30% हुन्छ। म्याथको यदि तपाईँले मजाले गर्नुभयो भने नि ऱ्याङ्क तलमाथि हुने भनेको फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसले गर्दा हो। त्यही भएर फिजिक्सको छवटा पिलर के के छन् त? Mechanics, heat and thermodynamics, optics, wave and sound, electricity and magnetism and modern physics छन्। वान बाई वान हेरौँ, सबै कनेक्ट हुन्छन् एकअर्कासँग, तपाईँलाई थाहा नै छ होला। त्यही पनि हामीले छुट्टा छुट्टै पढ्दा के हुन्छ त? मेकानिक्समा मोसन, फोर्स र इनर्जीको बारेमा छ एउटा त।
Vectors, kinematics, Newton's laws, friction, work, energy, power, यो भनेको चाहिँ 11 क्लासको कन्सेप्टहरू हुन् यिनीहरू सबै होइन। र के कन्सेप्ट यसमा के हुन्छ त? कन्जर्भेसन अफ मोमेन्टम हुन्छ, अनि इलास्टिसिटी र प्लास्टिसिटीको कुराहरू आउँछ, प्रोजेक्टाइल मोसन, रिलेटिभ मोसनहरूको बारेमा कुराहरू आउँछ होइन। तपाईँहरूले मजाले थाहा पाउनुपर्छ है त। रिजोल्युसन अफ भेक्टर पनि मजाले चाहिन्छ, त्यही भएर त्यो पनि प्र्याक्टिस गर्नु होला। 11 क्लासको फर्स्टमै पढेको हुन्छ, त्यही भएर बिर्सिन सक्छ, त्यो पनि चाहिन चाहिँ चाहिन्छ है त। अर्को मेकानिक्सको नेक्स्ट पार्ट भनेको क्लास 12को पार्ट भनेको के के छ त भन्दा फ्लुइड, रोटेसन र एसएचएम होइन। Rotational dynamics, fluid dynamics, simple harmonic मोसनहरू हुन्। यसमा सर्कुलर मोसन आउँछ, ग्राभिटेसन आउँछ, एसएचएम आउँछ, रोटेसन आउँछ, इलास्टिसिटी यसमा पनि आउँछ, फ्लुइड मेकानिक्स आउँछ। की कन्सेप्ट यसमा के के छ त? आर्किमिडिज प्रिन्सिपलहरू, ब्याङ्किङहरू, त्यो रोडवाला क्वेसनहरू होइन, एस्केप भेलोसिटी, भिस्कोसिटी, सर्फेस टेन्सनहरू निकाल्ने डाइरेक्ट फर्मुलाहरू हुन्छ। अनि यसमा स्टोक्स ल, पोसियल्स ल, बर्नोलिस प्रिन्सिपलहरू डिफ्रेन्टहरू हुन्छ। यिनीहरूको प्रिन्सिपलहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है त। सो मेकानिक्समा एज अ होल हेर्दाखेरि के के रहेछ त? मोसन एन्ड फोर्सेसबाट काइनेमेटिक्स, प्रोजेक्टाइल, न्युटन्स ल अनि सोलिड फ्रिक्सनहरू छ। इनर्जी रोटेसनमा work energy theorem, gravitation, SHM, torque, moment of इनर्सियाहरू छ। म्याटर र फ्लुइड्समा इलास्टिसिटी, ब्योन्सी, बर्नोलिज इक्वेसन, भिस्कोसिटीहरू छन्। यिनीहरू सबैको बारेमा थाहा पाउनु पर्छ है त। अनि अघि मैले भने जस्तै रिजोल्युसन अफ भेक्टर्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। यो सानो कन्सेप्ट भए पनि धेरै नै काम लाग्छ, यो मजाले थाहा पाउनु होला है त। Next is heat and thermodynamics. यसमा 11 क्लासमा पढेको calorimetry, thermal expansion, heat transfer, gas law र 12 क्लासमा पढेको थर्मोडाइनामिक्सहरू काम लाग्छ। न्युटन्स ल अफ कुलिङहरू छन् यसमा, स्टेफन बोल्ट्जम्यान लहरू छन्, त्यस पछाडि इन्जिन साइकल, इन्ट्रोपीहरूको कुराहरू छन् होइन। अनि एउटा रिमेम्बर गर्नै पर्ने कुरा भनेको temperature must always be converted to Kelvin है। यसमा चाहिँ डिग्री सेल्सियसमा एन्सरहरू दिएको छ या त क्वेसनमा पनि दिएको छ भने त्यसलाई कन्भर्ट गरेर चाहिँ गर्नुपर्छ हामीले। सो एज अ होल हेर्दा हिटको बेसिक्समा थर्मल इक्विलिब्रियम, स्पेसिफिक र ल्याटेन्ट हिट भनेको के हो, न्युटन्स कुलिङ भनेको त्यो थ्योरम के छ, अनि त्यस पछाडि हिट ट्रान्सफर इन ग्यासेसमा कन्डक्सन, कन्भेक्सन, रेडिएसन, स्टेफन बोल्ट्जम्यानको लहरू, काइनेटिक थ्योरी अफ ग्यास, यिनीहरू कुराहरू छन्। थर्मोडाइनामिक्समा फर्स्ट ल र सेकेन्ड ल पुरै क्लियर हुनुपर्छ। इन्ट्रोपी भनेको के हो, कसरी निकालिन्छ भनेर पनि थाहा पाउनु पऱ्यो। इन्जिन्समा पनि Carnot engine, Otto engine, diesel इन्जिनहरू कसरी काम गर्छ, तिनीहरूको साइकल के के हुन्छ भनेर चाहिँ थाहा पाउनुपर्छ है त। र इन्जिनवाला प्रब्लममा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स चाहिँ मजाले आउँछ भने त्यस्तो खालको क्वेसनहरूमा चाहिँ अलिकति सजिलो हुन्छ है त। And then next is optics. यसमा फर्स्ट पार्ट भनेको रेज र वेभ्सहरूको बारेमा छ। यसमा reflection, refraction, dispersion, interference, diffraction, पोलराइजेसनहरूवाला टपिकहरू हुन्छ। त्यस पछाडि के कन्सेप्ट के के हुन्छ त? टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, लेन्स मेकर्स फर्मुलाहरू छ होइन। त्यस पछाडि पावर अफ लेन्सहरू निकाल्ने हाइजेन्स प्रिन्सिपल इम्पोर्टेन्ट हुन्छ। अनि यो सानो सानो कन्सेप्टहरू के, जस्तो टिआइआर भनेको टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ जब लाइट डेन्सर मिडियमबाट रेयरर मिडियममा जान्छ त्यति बेला मात्रै हुन्छ भन्ने खालको कन्सेप्टहरू पनि तपाईँहरूलाई सानो सानो कन्सेप्टहरू थाहा हुनुपर्छ है त। सो जियोमेट्रिक एन्ड फिजिकल अप्टिक्समा के के हुँदो रहेछ त? प्लेन या त कर्भ मिररहरू, त्यसपछि टोटल इन्टरनल रिफ्लेक्सन, प्रिजम्सहरू, लेन्सेसहरू अनि फाइबर अप्टिक्सको बारेमा थोरै थोरै कुराहरू हुन्छ। फाइबर अप्टिक्समा लाइट कसरी ट्राभल हुन्छ, त्यसमा टोटल इन्टरनल रिफ्लेक्सन कसरी हुन्छ भनेर। त्यस पछाडि वेभवाला पार्टमा चाहिँ के छ त? यो चाहिँ जियोमेट्रीवाला पार्ट भयो, यो चाहिँ वेभवाला पार्ट। वेभवाला पार्टमा चाहिँ हाइजेन्स प्रिन्सिपल, इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसनहरू हुन्छ, रिफ्र्याक्सनहरू हुन्छ, अनि dispersion of light, chromatic aberration अनि स्पेरिकल एब्रिभिएसन अनि स्क्याटरिङ अफ लाइटहरूको बारेमा अनि यस्तो खालको फर्मुलाहरू हुन्छ होइन, पावर अफ लेन्स निकाल्ने, यो कुराहरू तपाईँले बुझ्नुपर्छ। फिजिकल अप्टिक्स भनेको डिफ्र्याक्सन जस्तो फेनोमेनालाई चाहिँ के हेल्प गर्छ भन्दा चाहिँ लाइट चाहिँ वेभ पनि हो भनेर प्रुभ गर्ने हेल्प गर्छ। यस्तो सानो सानो कन्सेप्टहरू पनि थाहा हुनुपर्छ तपाईँले। अनि वेभ एन्ड साउन्डमा चाहिँ के छ भन्दा वेभ मोसनको बारेमा, मेकानिकल वेभ अनि waves in pipes and strings, acoustic फेनोमेनाहरूको बारेमा छ। अनि यसमा कन्सेप्टहरू रेजोनेन्स, स्ट्रिङ भाइब्रेसन लजहरू छ, बिट्सहरू छ, डप्लर्स इफेक्टहरू छ, डिफ्रेन्ट फर्मुला हुन्छ यसमा। यहाँ डप्लर्स इफेक्टको एउटै फर्मुला हो, यसमा हाम्रो केस अनुसार फरक फरक हुन्छ होइन, यो साइनहरू, त्यो बारेमा थाहा पाउनुपर्छ। त्यस्तो खालको कुराहरू, ओपन पाइपमा कसरी साउन्ड ट्राभल गर्छ, क्लोज पाइपमा कसरी ट्राभल गर्छ भन्ने कुराहरू थाहा पाउनुपर्छ। सो एज अ होल हेर्दाखेरि वेभ मेकानिक्समा ट्राभलिङ एन्ड स्टेसनरी वेभहरू छन्, velocity in solid, liquid and gas छ, पाइप्स एन्ड स्ट्रिङमा resonance, open and close pipes अनि ल अफ भाइब्रेटिङ स्ट्रिङ्सहरू छ। त्यस पछाडि एकस्टिक्समा pressure, amplitude, pitch, intensity, ultrasonic waves, Doppler's इफेक्टहरू जस्तो कुराहरू छन्, यो कुराहरू बुझ्नुपर्छ है त। अनि यहाँनिर कमन मिस्टेक हुने भनेको velocity of sound changes with temperature but not with pressure, यो कुरा चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले। सो यस्तै खालका डिफ्रेन्ट सानो सानो कुराहरू हुन्छन् जुनमा तपाईँले ध्यान दिनुपर्छ। त्यस पछाडि इलेक्ट्रोम्याग्नेटिजमवाला टपिक छ। यसमा चाहिँ फर्स्ट पार्ट भनेको स्ट्याटिक्स र डिसी सर्किटहरूको बारेमा। यसमा के के छ त? Electrostatics, Gauss law, capacitors, DC circuits, thermoelectric इफेक्टहरू छन्। कन्सेप्टहरू क्यापेसिटरको इनर्जी, किर्चकफ ल, सिबेक पेल्टियर र थम्सनको इफेक्टहरू डिफ्रेन्ट छ, यो कुराहरू बुझ्नुपर्छ तपाईँले। किर्चकफको रुलहरू छन् यहाँनिर होइन, सानो सानो कुराहरू यसरी थाहा पाउनुपर्छ। र सिरियल र प्यारललमा फर्मुलाहरू ठ्याक्कै रिभर्स हुन्छ भन्ने तपाईँहरूले कुराहरू थाहा पाउनुपर्छ। क्यापेसिटर र रेजिस्टरको त्यो कुराहरू थाहा पाउनु पऱ्यो। नेक्स्ट पार्ट भनेको तपाईँको म्याग्नेटिजम र एसी हुन्छ। इलेक्ट्रोम्याग्नेटिजमभित्रै यसमा magnetic effect of current, earth magnetism, EMI, alternating करेन्टहरू, Biot Savart, Ampere law, Faraday's law, त्यसपछि ट्रान्सफर्मर, एलसिआर सर्किट्स अनि पावर फ्याक्टरहरूको बारेमा कुराहरू आउँछ। म्याग्नेटिक फोर्स कसरी निकाल्ने भनेर थाहा पाउनुपर्छ। यो क्युको भ्याल्यु पनि तपाईँलाई याद भएको राम्रो। अनि in purely inductive AC circuit voltage leads current exactly by 90 degree भन्नेवाला कुरोहरू थाहा पाउनुपर्छ। यसरी तपाईँहरूले इलेक्ट्रोम्याग्नेटिजम पढ्न सक्नुहुन्छ। सो सुरु गर्दाखेरि स्ट्याटिक्सबाट सुरु गर्नुहुन्छ तपाईँले, भनेको स्टेसनरी चार्जको बारेमा कुराहरू गरेर इलेक्ट्रिसिटी सुरु गर्नुहुन्छ, जहाँ तपाईँले कुलम्स ल, गस ल, क्यापेसिटर र डाइइलेक्ट्रिक्सहरूको बारेमा पढ्नुपर्छ। त्यस पछाडि मुभिङ चार्ज भनेको डिसी हो। यहाँनिर सर्किट्स र हिटको बारेमा ओम्स ल, किर्चकफ ल, त्यस पछाडि थर्मोकपल, सिबेक इफेक्टहरूको बारेमा पढ्नु पऱ्यो। त्यसरी चेन्जिङ फिल्ड्समा चाहिँ म्याग्नेटिक फिल्ड कसरी बन्छ त भनेर पढ्नुहुन्छ, जहाँ तपाईँले Biot Savart law, Faraday's law, AC generators, transformers, RMS भ्यालुहरू निकाल्ने होइन, अनि फेजेसहरू हेर्ने, त्यस्तो खालको कुराहरू हुन्छ। Faraday's laws and Kirchhoff laws are guaranteed question areas है त। सो त्यसमा चाहिँ मजाले फोकस गरेर तपाईँहरूले प्र्याक्टिस गर्नु होला question। Last up we have modern physics and recent trends। यसमा के हुन्छ त? इलेक्ट्रोन्सको बारेमा, फोटोन्सको बारेमा, semi conductors, radio activity, recent ट्रेन्ड्सहरूको बारेमा पढ्नुपर्छ। Photo electric effect, logic gates, half life, big bang, quarks, Higgs बोजनहरूको बारेमा धेरै टपिकहरू छन् यसमा होइन। र आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनहरू याद गर्नुपर्छ तपाईँहरूले। र लोजिक गेटहरूको लागि चाहिँ ट्रुथ टेबल चाहिँ याद गर्दै राम्रो है त, किनकि अहिले त्यस्तो डेप्थमा पढिसकेको हुँदैन इलेक्ट्रिसिटी होइन। I mean त्यो लोजिक गेटवाला पार्ट त्यति डेप्थमा पढाइ हुँदैन, पछि कम्प्युटर साइन्स लिनुभयो भने चाहिँ मजाले नै पढ्नुहुन्छ। त्यही भएर यदि बुझिएन भने पनि याद गरेकै राम्रो है त। सो मोडर्न फिजिक्समा के के कुरा छ त? सुरुमा त क्वान्टम यो भनेको एन्टम्यानको होइन है त। Photo electric effect, Bohr's theory, de Broglie's वेभलेन्थहरू निकाल्ने कुराहरू, एक्सरे, लेजर्सहरूको बारेमा। अनि इलेक्ट्रोनिक्समा के के छ त? PN junction, Zener diodes, transistors, logic गेट्सहरू। Nuclear फिजिक्समा mass defect, fission fusion, radio activity, carbon डेटिङहरूको बारेमा। र युनिभर्सकोमा यो भनेको रिसेन्ट ट्रेन्ड्समा आउने हो, quarks, big bang, black holes, gravitational वेभ्सहरूको बारेमा पनि थोरै थोरै कुराहरू छन्, त्यसको बारेमा ज्ञान लिएको राम्रो है त। अनि यहाँनिर टिप पनि दिएको छु, त्यही भनेको एन्ड, अर र नटको चाहिँ तपाईँहरूले लोजिक गेटहरू चाहिँ याद गरेकै राम्रो है त। फ्री मार्क्स चाहिँ आउँछ यसमा भनेको एकचोटि याद गर्नु सक्यो क्या, त्यो टपिकै सक्यो। सो रिभिजन गर्दाखेरि त्यसरी हेर्नु होला। सो क्लासिकल र मोडर्न फिजिक्समा के के छ त? क्लासिकलवालामा भनेको मेकानिक्स र वेभको बारेमा, कन्टिन्युस इनर्जी फ्लोको बारेमा, एब्सोल्युट सर्टेनिटी, एक्ज्याक्ट प्रेडिक्सन हुनसक्छ भनेको न्युटनले भनेको कुराहरू, र लाइटवाला कुराहरू, हाइजेन्सको principle, light behaves purely as a wave भनेको थियो हाइजेन्सले। सो पार्टिकल पनि हो भनेर पछि कुराहरू आएको थियो होइन। र मोडर्न फिजिक्समा के छ त? क्वान्टम र न्युक्लियरवाला कुराहरू छन्। क्वान्टाइज्ड इनर्जी प्याकेज भनेको यो फोटोन्सहरू, अनि इनहेरेन्ट अनसर्टेनिटी, हाइजेनबर्गको अनसर्टेनिटी प्रिन्सिपल, अनि लाइटको चाहिँ डुअल नेचर हुन्छ भनेको थियो डिब्रोग्लीले। यस्ता खालका कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है त। सो सुरुमा कन्सेप्ट लिनु होला। फिजिक्समा पढ्दाखेरि सुरुमा जहिले पनि कन्सेप्ट चाहिन्छ, डाइरेक्ट न्युमेरिकल गर्छु भनेर हुँदैन। फर्मुला मात्रै रटेर पनि काम लाग्दैन धेरै ठाउँमा होइन। Understand the theory and sign कन्भेन्सनहरू थाहा हुनुपर्छ। ग्राभिटीको पनि माथि जाँदाखेरि साइन कन्भेन्सन कस्तो छ, तल आउँदा कस्तो हुन्छ, इलेक्ट्रिसिटीमा पनि फ्लो ब्याट्रीको कताबाट कतापट्टि जाँदाखेरि चाहिँ फ्लोको हामीले साइनहरू लेख्छौँ भनेको त्यसो साइन कन्भेन्सनहरू तपाईँले थाहा हुनुपर्छ। वेभ एन्ड अप्टिक्समा पनि यो काम लाग्छ साइन कन्भेन्सनहरू होइन। सो डिफ्रेन्ट टाइपको साइन कन्भेन्सनहरू हुन्छ, त्यो सबै याद गरेको राम्रो। यस्तो चाहिँ हुन्छ है भनेर तपाईँलाई याद भयो भने एटलिस्ट एक्जाममा जस्तो 5 र -5 एन्सर दिएको हुन्छ, कति केसमा चाहिँ कन्फ्युज भएर पनि रङ एन्सर सेलेक्ट भइरहेको हुन्छ क्या। अनि फर्मुला सिटहरू चाहिँ बनाउनु होला इच टपिकको लागि होइन, वान पेज मास्टर सिट बनाउनु, त्यसले चाहिँ तपाईँलाई रिकल गर्ने, एक्टिभ रिकल गर्ने हेल्प गर्छ। फर्मुलाहरू रिकल गरिराख्नुपर्छ र टाइम म्यानेजमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट, किनकि 2 घन्टाको मात्रै एक्जाममा चाहिँ भ्याइहालिन्छ भन्ने चाहिँ हुँदैन है त। इम्पोर्टेन्ट भनेको don't spend too long on one hard question है त। एउटै क्वेसन हार्ड आयो भने त छोडिदिने क्या, नआउन पनि सक्छ नि त एक्जाममा होइन। सो यदि साँच्चै गाह्रो लाग्यो भने छोडिदिने बरु। सो हाई यिल्ड के के छ त? मेकानिक्समा सबसे धेरै क्वेसनहरू आउन सक्छ, त्यस पछाडि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, त्यस पछाडि हिट, अप्टिक्स र वेभ, अनि लास्टमा मोडर्न फिजिक्स छ। टप प्रायोरिटी जहिले पनि मेकानिक्सलाई राख्नु होला। त्यस पछाडि फर्मुलाहरू हुने भनेको इलेक्ट्रिसिटी म्याग्नेटिजममा अझै धेरै हुन्छ। अनि लास्टमा क्विक पोइन्ट्सहरू लिनको लागि मोडर्न फिजिक्स छ, किनकि यो हेभिली फ्याक्ट बेस्ड हुन्छ र takes less time to solve है त। तर एउटा टिप के दिन चाहन्छु भन्दा मोडर्न फिजिक्सलाई स्किप चाहिँ नगर्नु होला है त, किनकि यसमा केही कुराहरू याद गऱ्यो भने ठ्याकठ्याकी एन्सरहरू मिलाउन सकिन्छ हामीले। अब फिजिक्सको लागि चेकलिस्ट के के छ त? I know how to find the dimension of complex physical quantities, यो क्लास 11को फर्स्ट टपिक हो सायद, यो मजाले आउनुपर्छ है, तपाईँले स्किप नगर्नु होला। र मल्टिलुप सर्किटहरू, किर्चकफ लहरू, त्यसको बारेमा कुराहरू, त्यस पछाडि डप्लर इफेक्टको फर्मुलाहरू कसरी याद गर्ने, के के केसेसमा प्लस माइनस के के हुन्छ भनेर। अनि त्यस पछाडि स्ट्यान्डर्ड कन्सटेन्टहरू, जुन यो जीको भ्यालु, सानो जीको भ्यालु, प्ल्याङ्क्स कन्सटेन्टहरूको बारेमा चाहिँ तपाईँले याद गरेकै राम्रो है त। या त अहिले त क्यालकुलेटरमा पनि देखाउँछ होइन, त्यो ट्रिक चाहिँ थाहा पाउनु होला। अनि मक टेस्टहरू चाहिँ दिइराख्नु होला। यहाँ 3 मात्रै लेखाएको छु, तर सकेसम्म धेरै दिनु होला है त। Now we have chemistry. Chemistry मैले भनिसकेँ 20 मार्क्सको हुन्छ। सो हामीले म्याथमेटिक्स सक्यौँ, त्यस पछाडि फिजिक्स सक्यौँ भने अब केमिस्ट्रीतिर लाग्यो भने 20 मार्क्सको क्वेसन आउँछ। Let's see, तिनवटा पिलर के के छन् त केमिस्ट्रीको चाहिँ? फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री र अर्ग्यानिक केमिस्ट्री छ। र फर्स्टमा मास्टर गर्नै पर्ने भनेको फिजिकल केमिस्ट्री, किनकि यसबाट न्युमेरिकल टाइप क्वेसन धेरै आउन सक्छ। सो यसमा मजाले बुझ्नुभयो मोल कन्सेप्टहरू भने अरूमा सजिलो हुन्छ त। अब यसमा ठ्याक्कै युज हुन्छ त भन्नु खोजेँ होइन, तर फिजिकल केमिस्ट्री सुरुमै मास्टर गर्नुभयो भने एटलिस्ट एउटा चाहिँ हट्छ तपाईँको बाटोबाट होइन। फर्स्टमा फिजिकल केमिस्ट्रीको टपिकहरू हेर्दाखेरि के छ त? सुरुमा त केमिकल अर्थमेटिक छ, डाल्टनको थ्योरी, स्टिचियोमेट्री के भन्छ नि यसलाई, त्यसपछि एटोमिक एन्ड मोलिक्युलर अनि इक्विभेलेन्ट मासहरू निकाल्ने फर्मुलाहरू, एम्पिरिकल फर्मुलाहरू, त्यसपछि लिमिटिङ रियाक्टेन्ट्सहरूको बारेमा कुराहरू, मास, मोल्स र मोलार कन्सेप्टहरूको मोलार मासहरू निकाल्ने तरिकाहरू, फर्मुलाहरू हुन्छ होइन। त्यस पछाडि स्टेट्स अफ म्याटरमा ग्यास लहरू छ, एभोगाड्रोस प्रिन्सिपल, अनि बोइल र चार्ल्सको ल छ, लिक्विड एन्ड सोलिड स्टेटको बेसिक्सहरू त्यसरी चाहिँ पढ्न सक्नुहुन्छ। लिमिटिङ रियाक्टेन्टहरूको बारेमा अनि प्रोडक्ट मासहरू निकाल्नेवाला कुराहरूमा तपाईँले ध्यान दिन सक्नुपर्छ। यो पिभी इक्वल्स टु एनआरटीवाला फर्मुला इम्पोर्टेन्ट भइगयो। त्यस पछाडि फिजिकल केमिस्ट्रीमा एटम्स, रिडक्स र इक्विलिब्रियमको बारेमा अर्को छ। एटममा एटोमिक स्ट्रक्चर अनि पिरियडिक क्लासिफिकेसन ट्रेन्ड्सहरू के के छ, पिरियडिक टेबल तपाईँहरूलाई आउनुपर्छ। रिडक्स रियाक्सनमा पनि अक्सिडेसन र रिडक्सन रुल्सहरू छन् र एजेन्ट्सहरू आइडेन्टिफाई गर्ने कुराहरू भए। त्यस पछाडि इक्विलिब्रियममा केमिकल इक्विलिब्रियमको प्रिन्सिपलहरू होइन। So oxidation state of Mn in KMnO4 कति हो त भनेर सोध्न सक्छ, +7 हो भन्न सक्नु पर्यो। र यो एउटा सानो ट्रिक छ, लियो सेज गर भन्यो भने के हो त? गर। सो लियो भनेको लुज इलेक्ट्रोन्स भनेको अक्सिडेसन हो। Lose electrons is oxidation. If anything loses electrons it is oxidized होइन। त्यसपछि जिइआर भनेको गेन गर्यो भने चाहिँ रिडक्सन हो, गेन इलेक्ट्रोन्स रिडक्सन। सो यो सिम्पल कन्सेप्टहरू चाहिँ तपाईँले यसरी निमोनिक्सहरू बनाएर पढ्न सक्नुहुन्छ है त। अनि अर्को फिजिकल केमिस्ट्रीको टपिक भनेको एसिड बेस र टाइट्रेसनको बारेमा, जुन तपाईँहरूले ल्याबमा गर्नुभएको छ होला होइन। भोल्युमेट्रिक एनालाइसिस गर्ने, टाइट्रेसन, नर्मालिटीहरू निकाल्ने, मोलारिटीहरू निकाल्ने, आयोनिक इक्विलिब्रियममा पनि एसिड बेस सल्टको क्यारेक्टरिस्टिकहरू, अनि त्यसपछि क्यालकुलेसनमा पनि पिएच भ्यालुहरू क्यालकुलेट गर्ने कुराहरू, यो N1 V1 equals to N2 V2 वाला फर्मुला भयो, पिएच भ्यालु निकाल्नेवाला फर्मुला भयो होइन। यो कुराहरू एसिडिटी बेसिसिटीवाला कुराहरू सबै कुराहरू चाहिन्छ है त। मोलारिटीलाई नर्मालिटीमा लाने कन्सेप्टहरू सबै कुरा चाहिन्छ। फिजिकल केमिस्ट्रीको अर्को पार्ट भनेको इनर्जी, काइनेटिक्स एन्ड बन्डिङ छ। इलेक्ट्रोकेमिस्ट्रीमा के छ त? ग्याल्भेनिक सेल्स अनि इलेक्ट्रोड पोटेन्सियलहरू छ। काइनेटिक्स अनि इनर्जीमा इनर्जेटिक्स अनि रेट अफ रियाक्सनहरूको बारेमा, रेट अफ रियाक्सन निकाल्ने सायद न्युमेरिकल पनि हुन्छ होला। त्यसरी बन्डिङमा केमिकल बोन्ड्स अनि shapes of molecules, VSEPR theory भनेको यो valence shell electrons repulsion theory something के छ होइन, त्यो वाला कुराहरू मलाई नि याद छैन, मैले धेरै भइसक्यो, 4-5 4 वर्ष कति वर्ष भयो केमिस्ट्रीको एक्जाम दिएको, धेरै भयो, तर पनि त्यस्ता खालका कुराहरू चाहिँ हुन्छन् होइन, त्यो वाला कुराहरू। अनि तपाईँहरूले एउटा के प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्दा मोलिकुलर सेपलाई प्रेडिक्ट गर्ने के, सेन्ट्रल एटम लोन पेयरहरू हेरेर हाम्रो मोलिकुलर सेप चाहिँ कस्तो हुन्छ भनेर त्यो थाहा पाउनलाई, प्रेडिक्ट गर्नलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि यो वाला ग्राफहरू तपाईँले बुझ्नु भने इजी हुन्छ। अनि इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ नन मेटल्स र इन्भाइरोमेन्टको बारेमा भनेको core gases hydrogen, oxygen, ozone, water र नाइट्रोजनको बारेमा। अनि त्यस पछाडि की ग्रुप्स भनेको ह्यालोजन्स, कार्बन, फोस्फोरस, सल्फर र नोबल ग्यासको ग्रुपहरूको बारेमा बुझ्नु पर्यो। अनि बेसिक्स अफ इन्भाइरोमेन्टल पोल्युसन पनि थोरै थोरै आएको राम्रो है त। Memorize the unique anomalous behaviour of first element of each group. So each ग्रुपको तपाईँले ग्रुप भनेको यो भयो होइन भर्टिकल, इच ग्रुपको फर्स्ट मात्रै एटमको पनि यदि क्यारेक्टरिस्टिक याद गर्न सक्नु भने सबैको उस्ता उस्तै क्यारेक्टरिस्टिक हुन्छ क्या त्यो ग्रुपभरिको एलिमेन्टहरूको। सो त्यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ पिरियोडिक टेबल। इनअर्ग्यानिक केमिस्ट्रीमा मेटल्स र मेटलर्जी पनि छ, कसरी मेटलर्जिकल प्रोसेसहरू कसरी गरिन्छ भन्नेवाला कुराहरू, कन्सन्ट्रेसन हुन्छ, त्यस पछाडि रोस्ट या त क्याल्सिनेसन हुन्छ, त्यस पछाडि स्मेल्टिङ हुन्छ भन्नेवाला कुराहरू जुन छ मेटलर्जिकल स्टेप्स। अनि group metals, alkali metals, alkaline earth मेटल्सहरूको बारेमा, अनि कोइनेज मेटलहरूको बारेमा, कप्पर, सिल्भर र गोल्डको बारेमा। यसमा कमन मिस्टेक भनेको roasting requires oxygen, calcination does not, यो कुरा चाहिँ थाहा पाउनुहुन्छ होला होइन। सो रोस्टिङमा मात्रै हो अक्सिजन युज हुने है त। त्यसरी नै अरू टपिकहरू पढ्न सक्नुहुन्छ। त्यसरी इनअर्ग्यानिकमा एक्सट्र्याक्सनको बारेमा पनि स्पेसिफिक एक्सट्र्याक्सन प्रोसेसहरू के के छन् त, जिङ्क, मर्क्युरीहरूको बारेमा, आइरनको बारेमा मास्टर गर्ने, आइरन कसरी म्यानुफ्याक्चर हुन्छ ब्लास्ट फर्नेसमा भन्नेवाला कुराहरू, कम्पाउन्डहरू हरेकको प्रोपर्टिज र युजेसहरू थाहा पाउनु पर्यो है, त्यसरी गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको ओरको बारेमा पनि थाहा पाउनुपर्छ है त। जस्तो मर्क्युरीको लागि सिनाबार भयो, अनि जिङ्कको लागि जिङ्क ब्लेन्ड भयो, त्यसरी नै अरूको लागि अरू मेटलहरूको लागि ओरहरू के के हुन् त भनेर थाहा पाउनुपर्छ तपाईँले। अर्ग्यानिकमा अलिक अझै गाह्रो हुन्छ, तैपनि यसमा चाहिँ अब त्यही हो, पढ्नै पर्यो होइन। सो यसमा चाहिँ के हुन्छ त, हाइड्रोकार्बन्सको बारेमा धेरै कुराहरू हुन्छ, प्युरिफिकेसन, आइयुपिएसी नोमेनक्लेचरको बारेमा, आइसोमेरिजम, अनि रियाक्सन मेकानिजम कस्तो हुन्छ। अनि त्यस पछाडि एलिप्याथिक कम्पाउन्डहरू भनेको के के हो? अल्केन, अल्किन, अल्काइन्सहरू। एरोमेटिक भनेको के हो? बेन्जिन। अनि यसको डेरिभेटिभ्सहरू पनि डिफ्रेन्ट टाइपको छन्, होइन? आइयुपिएसी रुल चाहिँ मजाले आइहाल्ने बनाइहाल्नु है त। डे वानमा अर्ग्यानिक पढेको फर्स्ट डेमै आइयुपिएसीको चाहिँ सबै कुराहरू तपाईँलाई आइहाल्यो भने अलिक सजिलो हुन्छ। आइसोमेरिजमको बारेमा, स्ट्रक्चरल आइसोमेरिजम, स्टेरियो आइसोमेरिजम भन्नेवाला कुराहरू। त्यस पछाडि अर्ग्यानिक केमिस्ट्रीमा आउने भनेको हेलोजेन्स, एल्कोहल्स र इथर्सको यिनीहरूको जेनरल फर्मुलाहरू आउनु पऱ्यो, होइन? जस्तो हेलोजन भनेको आरएक्स हो, एल्कोहल भनेको आरओएच हुन्छ र इथरको फर्म भनेको आरओआर ड्यास हुन्छ भनेर हेलो अल्कन्स एन्ड हेलो अरिनहरूको बारेमा सब्सटिट्युसन र इलिमिनेसन रियाक्सनहरू पढ्नु पऱ्यो। एल्कोहल एन्ड फिनोल्समा प्रिपेरेसन मेथडहरू पढ्नु पऱ्यो, यिनीहरूको एसिडिक नेचरहरू हेर्नु पऱ्यो। इथर्समा क्लिभेज रियाक्सन छ, प्रोपर्टी छ, अरू डिफ्रेन्ट टाइप अफ रियाक्सन छ, त्यो कुराहरू पढ्नु पऱ्यो, होइन? अनि यो SN1, SN2हरूको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्छ। अर्ग्यानिक केमिस्ट्री अर्को भनेको कार्बोनाइल्स, एसिड र अमाइन्स भन्ने छ। अनि कार्बोनाइल्स एन्ड एसिडमा के के छ त? अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड, यिनीहरूको डेरिभेटिभहरू, होइन? एलिप्याथिक र एरोमेटिक दुइटै टाइपको डेरिभेटिभहरू तपाईँलाई थाहा हुनुपर्छ, तिनीहरूको प्रोपर्टीहरू, तिनीहरूको जेनरल फर्मुलाहरू थाहा हुनु पऱ्यो। नाइट्रोजन कम्पाउन्ड्समा नाइट्रो कम्पाउन्ड्स अनि अमाइन्सहरू, यसको पनि दुइटै एलिप्याथिक र एरोमेटिक थाहा हुनु पऱ्यो। अल्डिहाइडको सिएचओ हुन्छ, किटोनको सिओ, कार्बोक्सिलिक एसिडमा सिओओएच हुन्छ र अमाइनमा NH2 हुन्छ भनेर थाहा पाउनु पऱ्यो। हुन्छ भन्दा पनि यिनीहरूको फङ्सनल ग्रुप चाहिँ यो हो भनेर थाहा पाउनु पऱ्यो। अनि यसको लागि चाहिँ एउटा चिट सिट बनाएकै राम्रो है। मैले पनि त्यसरी नै पढेको थिएँ। नेम रियाक्सनहरूको लागि पनि एउटा चिट सिट बनाउने र यिनीहरूको डेरिभेटिभ्सहरूको लागि पनि एउटा चिट सिट बनाएर बिचमा एउटा अल्डिहाइड राख्ने र डिफ्रेन्ट रियाक्सनहरू चाहिँ यसरी बनाइदिने क्या। सो त्यसरी गऱ्यो भने चाहिँ हामीले फ्लो पनि हेर्न सकिन्छ, रिभिजनको लागि पनि सजिलो हुन्छ है त। सो फिजिकल केमिस्ट्रीमा फोकस हुने भनेको फर्मुला र न्युमेरिकल्समा मेन त, र क्यालकुलेसनहरू चाहिँ डेली प्र्याक्टिस गर्नु होला। इनअर्ग्यानिकमा फोकस गर्ने भनेको ट्रेन्ड या त एक्सेप्सनहरूमा गर्नु पऱ्यो। कतिवटा एक्सेप्सन, धेरै खालको एक्सेप्सनहरू हुन्छ। फ्ल्यास कार्डहरू युज गर्न सक्नुहुन्छ तपाईँले ओरहरूको बारेमा पढ्नलाई, कलरहरू पनि हुन्छ, युनिक रियाक्सनहरू पनि छन्। अर्ग्यानिकमा मेकानिजम र कन्भर्जनहरू हुन्छ, होइन? सो यसको लागि चाहिँ माइन्ड म्याप बनाएर तपाईँले पढ्न सक्नुहुन्छ है त। सो यसको लागि चेकलिस्ट के के हुन्छ त? फिजिकल केमिस्ट्रीको लागि सबै फर्मुलाहरू, लिमिटिङ रियाक्टेन्टहरूको रुल्सहरू, अनि मेटलर्जिकल प्रोसेसहरू, ब्लास्ट फर्नेसको स्टेपहरू र स्पेसिफिक ओरहरू। त्यस पछाडि अर्ग्यानिकको पार्टमा जाँदाखेरि आइयुपिएसी नेमिङ यो भनिसकेँ, सबसे इम्पोर्टेन्ट। त्यस पछाडि नेम रियाक्सनहरू पनि धेरै चाहिन्छ अनि फङ्सनल ग्रुपको कन्भर्जनहरू पनि मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। लास्टमा आउँछ इङ्ग्लिस। यसको 10 मार्क्स सोधिन्छ, होइन? सोधिन्छ अरे यसपालि चाहिँ, तर अलिक गाह्रै हुनसक्छ है त। सो 10 मार्क्स हुन्छ। English accounts for 10% of your total score, requires less computation time than physics and math, होइन? सो यसको टाइम चाहिँ कम हुन्छ, यसले लिने टाइम चाहिँ कम हुन्छ। त्यही भएर तपाईँले टाइम सेभिङको लागि यसको एन्सरहरू सुरुमै गर्नु पनि सक्नुहुन्छ खोज्दै। High accuracy yields guaranteed marks, किनकि ठ्याकठ्याकी मिलिहाल्छ, होइन, यो यदि पढ्नु भएको छ र आउँछ भने। अब यसको फोर पिलर्स या त सिलेबसको अनुसारमा चारवटा टपिक के के छ भन्दा ग्रामर फर्स्ट भन्ने छ, ग्रामर सेकेन्ड, फोनेटिक्स र कम्प्रिहेन्सन छ। ग्रामर फर्स्टमा के छ त? कोर रुल्स एन्ड ट्रान्सफर्मेसनको बारेमा, फाउन्डेसनल लोजिकहरू, सेन्टेन्स स्ट्रक्चरहरू। त्यस पछाडि ग्रामर सेकेन्डमा भोकाबुलरी र स्ट्रक्चरल मेकानिक्सहरू छ, होइन? Building blocks of meaning, word चोइसहरू। त्यस पछाडि फोनेटिक्समा साउन्ड र सिलेबलको स्ट्रेसहरूको बारेमा, प्रोनाउन्सिएसन, अडिटरी प्रिसिजनहरूको बारेमा र कम्प्रिहेन्सन भनेको प्यासेजहरू पढेर एन्सर लेख्ने हो। सो क्रिटिकल थिङ्किङ र इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने तरिकाहरू या त स्किल भनौँ, त्यो वाला कुरोहरू चाहिँ चाहिन्छ है त। सो इङ्ग्लिसको फर्स्टमा के छ त? कन्कर्ड एन्ड टेन्सेसको बारेमा छ। यो भनेको चाहिँ सब्जेक्ट भर्ब अग्रिमेन्टहरूको बारेमा जुन जुन पढ्नु भएको छ नि तपाईँहरूले, त्यसको बारेमा। सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर भर्ब भनेको अग्रिमेन्ट हुन्छ, प्लुरल सब्जेक्टमा प्लुरल भर्ब लाग्छ भन्ने कुराहरू, सिक्वेन्स अफ टेन्सेस, त्यस पछाडि कन्कर्ड भनेको सब्जेक्ट भर्ब एग्रिमेन्ट, त्यस पछाडि मोडल्स एन्ड कन्डिसन्स र ट्याग क्वेसन्सहरूको बारेमा, अक्जिलरी भर्बहरूको बारेमा पढ्न सक्नुहुन्छ। यहाँनिर छ है common mistake, the list of items is, match the verb to list not items भनेर यसरी कसरी म्याच हुन्छ त भर्बमा भनेर तपाईँले पढ्न सक्नुहुन्छ। स्पिच ट्रान्सफर्मेसन भनेको "I am happy, she said" भन्नुलाई टेन्स सिफ्ट गऱ्यो भने के हुन्छ त? "She said that she was happy" भनेर कसरी लेख्ने भनेर, कुन चाहिँ करेक्ट फर्म हो भनेर थाहा पाउनु पऱ्यो। Direct and indirect speech, kind of सेन्टेन्सेसमा के के हुन्छ, डिक्लेरेटिभ, इन्टरोगेटिभ, इम्परेटिभ र एक्सक्लामेटरी सेन्टेन्सेसहरूको बारेमा। अनि सेन्टेन्सको ट्रान्सफर्मेसन कस्तो हुन्छ त, अफर्मेटिभबाट नेगेटिभमा कसरी लाने without altering the core meaning भन्नेवाला कुरो। Always shift tenses one step backward in reported speech, यो कुरा तपाईँहरूलाई थाहा छ होला है। त्यस पछाडि structural patterns and active passive voice भन्ने छ। भनेको एक्टिभलाई प्यासिभ बनाउने क्या, सब्जेक्टलाई अब्जेक्ट बनाइदिने, त्यसरी अब्जेक्टलाई सब्जेक्ट बनाइदिने, भर्बको अगाडि बी थपिदिने र सब्जेक्टको अगाडि बाई थपिदिने भनेर जुन कुरा पढ्नु भएको छ तपाईँहरूले। यसमा के छ त? बेसिक प्याटर्नहरू छ। प्लेसमेन्ट अफ आर्टिकल्स कस्तो हुन्छ, पोजेसिभ्स कस्तो हुन्छ, प्रोनाउन्स कस्तो हुन्छ, एडजेक्टिभ्स कस्तो हुन्छ र एडभर्ब्स कस्तो हुन्छ, कन्डिसनल सेन्टेन्सेस, if then लोजिकवाला structure कस्तो हुन्छ, parts of speech, functional role of every word, every वर्डको कुनै सेन्टेन्समा के के रोल हुन्छ भन्ने कुराहरू। Passive voice always requires third form of the verb है, पास्ट पार्टिसिपल चाहिन्छ भन्ने कुरो याद गर्नु होला। अब भर्बल्समा के के छ त? गेरन्ड छ, इन्फिनिटिभ छ र पार्टिसिपल छ। गेरन्ड भनेको डाइरेक्ट कुनै भर्बमा आइएनजी थप्यो भने यसले के हेल्प गर्छ त? एक्ट्स एज अ नाउन, भर्बलाई नाउन जसरी एक्ट गराउँछ। जस्तो "Swimming is excellent cardio." जस्तो स्विम भनेको एउटा भर्ब हो भने त्यसमा आइएनजी थप्यो भने यसले चाहिँ एउटा नाउनको जसरी काम गर्छ। सिमिलरली इन्फिनेटिभ भनेको भर्बमा टु थप्ने। सो फङ्सन यसको के हो त? एक्ट्स एज नाउन या त एडजेक्टिभ या त एडभर्ब। जस्तो "I want to swim today", same भर्बलाई हामीले डिफ्रेन्ट तरिकाले युज गऱ्यौँ, होइन? त्यसपछि पार्टिसिपल भनेको आइएनजी या त इएनडीबाट एन्ड हुने, तर यो भनेको एडजेक्टिभ जसरी एक्ट गर्छ क्या त्यही भर्बले। So "The swimming athlete waved the crowd" भनेर भन्यो भने यो चाहिँ पार्टिसिपलवाला फर्म युज गरेको हो। So verbals look like action words but act like entirely different parts of speech. यो कुरा चाहिँ बुझ्नु होला है त। त्यस पछाडि प्रिपोजिसन र पङ्क्चुएसनको बारेमा। जस्तो प्रिपोजिसनमा के के छ त? इन, अन, एट कसरी लाउने त भनेर थाहा पाउनु पऱ्यो। जस्तो इन भनेको मन्थ, इयर या त इन्क्लोज स्पेसेसमा लाग्छ भने अन भनेको डेज, डेट्स, सर्फेसेसमा लाग्छ। एट भनेको एक्ज्याक्ट टाइम्स, स्पेसिफिक एड्रेसहरूमा लाग्छ। अनि प्रिपोजिसनको युज के हो त? Showing relationship in space and time, यो होइन त? अनि पङ्क्चुएसन भनेको के हो त? कमाज, पिरियड, सेमिकलन्स। यसले के गर्छ त? Dictates the flow and logic of the sentence. यो कुरा बुझ्नु होला। पङ्क्चुएसन चेन्जेस मिनिङ भनेको "Let's eat, grandpa" भन्नु होला, "Let's it grandpa" भन्नुमा धेरै फरक छ, होइन? सो यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। भोकाबुलरीमा के के छ त? कन्फ्युजिङ वर्डहरू हुनसक्छ। भनेको होमोफोन्स भनेको त यस्तो खालको वर्डहरू जुन sound the same, spell differently. So जस्तो सन र सन भनौँ भने उस्तै उस्तै साउन्ड गर्छ, तर स्पेलिङ चाहिँ डिफ्रेन्ट हुन्छ नि, स्पेल डिफ्रेन्टली। त्यसपछि होमोनिम्स भनेको spelled the same but different meaning। भनेको ब्याट र ब्याट भन्यो भने एउटा क्रिकेट ब्याट हुनसक्छ, एउटा चरावाला ब्याट हुनसक्छ। Similarly, synonyms and antonyms, same meaning versus opposite meaning. So यो कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसरी वर्ड बिल्डिङमा के आउँछ त? एफिक्सेसहरूको बारेमा कुरा आउँछ। भनेको प्रिफिक्स र सफिक्स। प्रिफिक्स भनेको वर्डको अगाडिपट्टि लाग्ने, सफिक्स भनेको पछाडिपट्टि लाग्ने कुराहरू, होइन? त्यसरी meaning in context, deducing definition from surrounding words. So surrounding वर्ड्सको थ्रुबाट कुनै पनि वर्डको मिनिङहरूलाई चाहिँ डिड्युस गर्न सकिन्छ। A strong vocabulary connects ideas precisely. यो कुरा बुझेर तपाईँहरूले भोकाबुलरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। त्यसपछि लिङ्किङ लजिक एन्ड इडियोमेटिक एक्सप्रेसनहरू, आइडियोमेटिक भन्छ सायद। सो आइडिया ए र आइडिया बीलाई जोड्ने भनेको के के हुन्छ? डिस्कोर्स मार्कर के के हुन्छ त? However, therefore, moreover भनेर त्यसरी हामीले जोड्न सकिन्छ नि त दुइटा आइडियाले। So cohesive devices and discourse markers भनेको के हो त? Words that signal contrast, addition or cause and effect, they build coherence. जस्तो यो वाला वर्डहरू भयो। अनि आइडियोमेटिक एक्सप्रेसन भनेको phrases where the meaning cannot be deduced from individual words. So idioms या त फ्रेजेसहरू हुन्छ। जस्तो idioms don't translate literally. "A piece of cake" भनौँ भने सिम्पली टास्क चाहिँ सजिलो छ भनेर हामी भन्छौँ नि त। तपाईँहरू जेनजी, जेन अल्फा के पढ्नुभयो, झन् मजाले बुझ्नुहुन्छ होला यो कुरोहरू त, होइन? त्यस पछाडि आउँछ एकस्टिक्सको कुरा, फोनेम्सहरूको, सिम्बल्सहरूको कुराहरू। सो फोनेम्स भनेको स्मलेस्ट युनिट अफ साउन्ड। इङ्ग्लिसको 26वटा लेटर छ, तर 44वटा डिफ्रेन्ट साउन्डहरू हामीले बनाउन सकिन्छ भनेर। त्यस पछाडि भावेल्स र कन्सोनेन्ट भनेको categorization based on air flow restriction, हामीले बोल्दाखेरि कसरी बोलिन्छ भन्ने पारामा, होइन? अनि त्यस पछाडि फोनेमिक सिम्बल्सहरूको बारेमा पनि तपाईँले थाहा हुनुपर्छ। Specific standardized characters used to represent the sound भनेको यो थ, थिङ्कको थ वाला साउन्ड रिप्रेजेन्ट गर्नलाई चाहिँ यो युज गरिन्छ क्या। सो त्यसरी पढ्न सक्नुहुन्छ। Hence phonetics is about how a word sounds, not how it is spelled. So spelling भन्दा पनि साउन्ड चाहिँ कस्तो आउँछ त त्यसको भनेको। सो जस्तो सी भन्छौँ नि हामी, तर क्याट भन्दाखेरि चाहिँ यसको साउन्ड भनेको क वाला आउँछ क्या। त्यसरी तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस पछाडि रिदम, स्ट्रेस र इन्टोनेसन, पिचको बारेमा पनि थाहा हुनु पऱ्यो। जस्तो फोटोग्राफ भन्नु र फोटोग्राफी भन्नुमा फरक छ, होइन? इन्टोनेसन भनेको के हो त? The rise and fall of the voice। भनेको क्वेसन सोद्धाखेरि युजुअली यो माथि जान्छ, होइन, हो र भने जस्तो, तर स्टेटमेन्ट भन्दा डाउन जान्छ भनेको हो भनेर त्यसरी जान्छ नि त, होइन? सो जब स्ट्रेसलाई हामी सिफ्ट गर्छौँ, कुनै पनि वर्डमा, कुनै पनि सिलेबलमा स्ट्रेस हामीले सिफ्ट गर्छौँ, चेन्ज the word class. जस्तो नाउन, कोही कोही बेला नाउन हुन्छ, कोही बेला भर्ब हुन्छ। त्यसरी सिम्पली बुझ्दाखेरि कुनै पनि एउटा सिलेबलको स्ट्रेस चाहिँ क्वेसन सोद्धा माथि जान्छ, एन्सर गर्दा या त स्टेटमेन्टभन्दा तल आउँछ भनेर बुझ्नु होला। सिलेबल भनेको the unbroken sounds that make up words र वर्ड सेन्टेन्सेस स्ट्रेस भनेको emphasizing specific syllables to change the meaning। यो कुराहरू बुझ्नु होला। सो टेक्निकल र जेनरल प्यासेजहरू सोध्न सक्छ। जेनरल प्यासेज भनेको simply focus on tone, narrative and broad ideas। यो भनेको चाहिँ कम्प्रिहेन्सनको लागि है त। अनि यसबाट extract content ideas, skim the first and last sentences of the paragraph for the core thesis. So सबै पढ्नुभन्दा पनि सुरु गरेर लास्टको पार्ट पढ्दा पनि केही जेनरल आइडिया लिन सकिन्छ क्या। अनि टेक्निकल इङ्ग्लिस भनेको चाहिँ focus on data, long chains र स्पेसिफिक फ्याक्चुअल कन्टेन्ट। यसमा चाहिँ फ्याक्ट बेस्ड हुन्छ प्यासेजेसहरू। So scan rapidly for dates, names र स्पेसिफिक मेट्रिक्सहरू त्यो दिएको हुन्छ। त्यसरी चाहिँ तपाईँले टेक्निकल इङ्ग्लिसवाला कम्प्रिहेन्सन गर्न सक्नुहुन्छ। जेनरल इङ्ग्लिसहरूको लागि चाहिँ कोर आइडिया थाहा पाए पुग्छ है त। So read the questions before you read the passage to prime your brain for the answer. So यो कुरा चाहिँ गर्नु होला। सुरुमा क्वेसन पढ्ने, अनि त्यस पछाडि के के क्वेसन छ, के के एन्सर खोज्नुपर्छ भनेर तपाईँले बुझेपछि अनि सर कम्प्रिहेन्सनको प्यासेज पढ्दाखेरि तपाईँले त्यो एन्सर भेटिहाल्नु भयो भने भेट्यो होइन, त्यस पछाडि एन्सर लेख्दा भयो। So you should have the skill to read between the lines होइन। सो कन्टेक्चुअल क्लुजहरू लिने क्या, using surrounding text to guess the meaning of an unknown vocabulary word. कुनै कुनै वर्डको मिनिङ ठ्याक्कै थाहा नभए पनि सराउन्डिङ वर्डहरू हेरेर पनि के भन्न खोजेको भनेर बुझ्न सकिन्छ नि त होइन। र रिकन्स्ट्रक्ट गर्न सक्नुहुन्छ रिवर्डिङहरू गरेर, mentally translating dense complex technical sentences into simple active structure. यो भन्नाले केही गाह्रो खालको सेन्टेन्स दिएको छ भने त्यसलाई सजिलो पाराले बुझ्न ट्राई गर्ने कि नेपालीमा कन्भर्ट गर्ने या त केही गर्ने, रिवर्ड गर्ने, नयाँ वर्ड हालेर, सिनोनिमहरू हालेर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हिडन मिनिङहरू पनि निकाल्न सक्नुहुन्छ, भनेको अथरले स्टेट गराएको छैन त्यो कम्प्रिहेन्सनवाला प्यासेजमा, तर वर्ड चोइसको आधारमा पनि तपाईँहरूले हिडन मिनिङहरू निकालेर गर्न सक्नुहुन्छ, किनकि क्वेसनहरू त्यस्तै त्यस्तै सोध्छन्। सो इन्फर्मेसन एउटा के छ भन्दा in multiple choice the correct answer must be supported by the text, not outside knowledge है त। यो कुरा चाहिँ बुझ्नु होला। तपाईँसित आउटसाइड नलेज छ तर टेक्स्टले अर्कै कुरा भनेको छ भने टेक्स्टकै आधारमा तपाईँले एन्सरहरू चाहिँ लेख्नुपर्छ है त। सो आइओईको इङ्ग्लिसको लागि के के छ त? सुरुमा त सब्जेक्ट भर्ब एग्रिमेन्ट तपाईँलाई आउनु पऱ्यो, टेन्सलाई कसरी सिफ्ट गर्न सकिन्छ भन्नेवाला कुराहरू, त्यस पछाडि एक्टिभ प्यासिभ स्ट्रक्चर र फर्मुलाहरू थाहा पाउनु पऱ्यो तपाईँले, त्यस पछाडि इन्फिनिटिभ्स, गेरन्स र पार्टिसिपल्सहरू छुट्याउन जान्नु पऱ्यो तपाईँले, त्यस पछाडि फोनेमिक सिम्बल्सहरू, सिलेबलको स्ट्रेसहरूको बारेमा कुराहरू, अनि लास्टमा टेक्निकल प्यासेजहरूको र जेनरल इङ्ग्लिसको प्यासेजहरूको बारेमा त मैले भनिहालेँ होइन। सो तपाईँले त्यो सबै गर्नुभयो भने इङ्ग्लिस पनि सकिन्छ। अब यो भिडियो पछि के भयो त तपाईँको ओभरभ्यू चाहिँ कम्प्लिट भयो त। सो बेसिक वेटेज र स्ट्राटेजीहरू र कस्तो खालको टपिकहरू छन् भनेर मैले यहाँनिर भनिदिएँ। अब इच सब्जेक्टको लागि तपाईँहरू डाइभ इन गर्नु होला, टपिक बाई टपिक रिभिजन गर्न सक्नुहुन्छ है त। तपाईँको लागि यदि भर्खर सुरु गर्दै हुनुहुन्छ, एक्जाम त आउने आँटो र पनि भर्खर सुरु गर्दै हुनुहुन्छ या त केही गाइडेन्स चाहिएको छ भने अप्टिमल लर्निङ सिक्वेन्स यस्तो हुनसक्छ। सुरुमा म्याथमेटिक्स पढ्ने होइन। अब हुन त सबैलाई वेटेज इक्वल्ली दिनुपर्छ, इक्वली पढ्नुपर्छ, तर कतिको धेरै पढ्ने भन्दा चाहिँ म्याथमेटिक्सलाई सबसे सुरुमा राख्नु होला। Build the core logical foundation. So always start with math. तपाईँको फिजिक्सको लागि पनि केही बेसिक अन्डरस्ट्यान्डिङहरू चाहिँ ल्याउँछ यसले, अनि त्यही म्याथलाई अप्लाई गरेर फिजिक्सहरू पढ्न सक्नुहुन्छ। केमिस्ट्रीको बारेमा क्यालकुलेसन र स्ट्रक्चरहरू त मेमोराइज गर्नै पऱ्यो, र इङ्ग्लिसको लागि ग्रामरहरू पढ्नुभयो र अघि मैले भनेका कुराहरू गर्नुभयो भने तपाईँको इजी मार्क्स चाहिँ आउन सक्छ इङ्ग्लिसमा है त। र फाइनल रिभिजन गरिराख्नु पऱ्यो। अब एक्जाम आउन आँटो 20 दिन कति दिन बाँकी छ। आइओईको सिलेबस वाइज जुन छ त्यसलाई प्रिन्ट गरेकै राम्रो, या त राख्न सक्नुहुन्छ, आफूसित चाहिँ राख्नु होला। र नोटबुकहरू चाहिँ एउटा डेडिकेटेड नोटबुक राख्नु होला फर्मुलाको लागि र मिस्टेक्सको लागि पनि। सो तपाईँले मक टेस्टहरू दिँदाखेरि चाहिँ मिस्टेकहरू भइरहेको हुन्छ नि त। सो कस्तो कस्तो क्वेसनमा चाहिँ मैले मिस्टेक गरिरहेको छु भनेर छुट्टै मिस्टेक्सको नोटबुक राखेर त्यसमा मिस्टेक्सवाला क्वेसन मात्रै लेखेर राख्नु होला। त्यति भएपछि रिभाइज गर्न सजिलो हो, नेक्स्ट टाइम त्यो मिस्टेक हुँदैन। र साइन्टिफिक क्यालकुलेटर राख्नुहोस्, त्यसमा प्र्याक्टिस गर्नुहोस्, म्याथमेटिक्सको सर्टकटहरू के के छन् त्यो सबै प्र्याक्टिस गर्न सकिन्छ। युट्युबमा धेरै रिसोर्सेसहरू छन्। र स्टडी जोन चाहिँ डिस्ट्र्याक्सन फ्री राख्नु होला र राम्रोसँग प्र्याक्टिस गर्नु होला। सो एक्टिभ रिकल गर्न सक्नुहुन्छ, टाइम म्यानेजमेन्टमा फोकस गर्नु होला, किनकि 2 घन्टा नपुग्न सक्छ, म बारम्बार भनिरहेको छु यो कुरो। र कन्सिस्टेन्टली प्र्याक्टिस गर्नु होला एक महिनाको लागि। अब एक महिना टाइम त छैन, तैपनि जति दिन छन् त्यति बेला चाहिँ कन्सिस्टेन्टली पुरै डिस्ट्र्याक्सन फ्री भएर काम गर्नु होला। कन्सिस्टेन्टली गऱ्यो भने निस्किन्छ है त। सो एउटा कुरो के बुझ्न सक्नुहुन्छ भन्दा तपाईँको 4वटा सब्जेक्ट भयो भने त्यसमा कोर टपिक भनेको 20वटा मात्रै छन् है त। त्यसलाई चाहिँ तपाईँले ब्रेकडाउन गरेर पढ्नुभयो भने धेरै सजिलो हुन्छ। र पास्ट आइओईको क्वेसन्सहरू खोजेर तपाईँले सबै सब्जेक्टको लागि प्र्याक्टिस गर्नु होला। र तिनवटा चाहिँ एटलिस्ट तिनवटा है, यदि दिनु नै भएको छैन भने तिनवटा टाइम्ड मक टेस्ट भनेको 2 घन्टाको एक्जाम चाहिँ दिएर प्र्याक्टिस गरेर बस्नु होला है। त्यसपछि अलिकति भए पनि कन्फिडेन्स चाहिँ ग्रो हुन्छ। So trust the process, stay consistent, execute the plan and practice daily है त। Best of luck for your IOE entrance examination 2083. Thank you very much. I see in the next one.